हेलो, हामी चाहिँ आज चाहिँ फेरि कैँजली गएको नि त हो।
हेलो
सबैजनालाई पुरा आँखा उयो भयो।
पुरा।
आइज त अलिक पर गरेर भनौँ।
आयो।
ल फेरि रि हेलो भन्न।
हेलो सबैजनालाई नमस्ते, सेवारो टासिरीले।
फ्यापुलो है।
फ्यापुलो।
अन्त आज चाहिँ हामी कैँजली जाँदैछौँ होइन। मेरो दिदी चाहिँ कैँजलीमा चाहिँ एकजना हुनुहुन्छ। अन्त कैँजलीमा बिहा भएर त्यहाँ जानुभएको नि त, 2007 कि 8मै बिहा हुनुभएको। अन्त अहिले चाहिँ हामी जाँदैछौँ, दिउँसो गाडीमा जाँदैछौँ हो। अनि गाडी आउँदैछ रिम्बिकबाट। हामी चाहिँ यता लिङ्सेबुङको तामाङ गाउँको त्यहाँ मचुङ्गेमा निस्किँदैछौँ हो। यहाँ चाहिँ अन्जु पनि छ, अन्जु र म जाँदैछौँ है यति बेला चाहिँ।
आज दुई बहिनीको यात्रा अरे नि।
यात्रा.com तपाईँहरूलाई हामी एकदमै एन्टरटेनमेन्ट गराउने छौँ हो। त्यसैले अन्तिमसम्म, भिडियोको अन्तिमसम्म हामीलाई साथ दिनु होला हो। चाहिँ अन्जु आउँदैछ राम्री न राम्री भएर। यसलाई खास मैले राम्री नहो है भनेको थिएँ, पुरा राम्री भएर आउँदैछ।
तितो झन् कस्तो राम्री देखिरहेको।
म त अलवेज राम्री हो नि, त्यो भनिरहनु पर्दैन।
मेरो दिदीलाई है सोल्टीले, अब सोल्टी गाउँ गएको।
सोल्टीले। अन्त
भरे राख्यो भने के भन्नु, घरमा आएर मलाई त खेद्छ होला। यहाँ चाहिँ आरती आउँदैछ पुरै सङको धुनमा।
ल, ल।
हेलो, कता जानुभएको?
आकाशमा तडपिरहेको बेला मलम लगाउनु पनि त माया हो, माया हो। मलाई यो गीत पुरा मन परेको हो। मैले अहिले पनि त्यही गीत सुन्दैछु यहाँनिर। यो चाहिँ हाम्रो प्रणय गुरुङ दाले गीत गाउनुभएको हो, रोशन राई सोतको शब्दमा हो। अनि सङ्गीत चाहिँ हाम्रो उदय सोताङ सरको हुनुहुन्थ्यो, छ। त्यही भएर यो गीत चाहिँ यति साह्रो मिठो छ। अब यो गीत चाहिँ यति साह्रो प्रतीक्षा गर्दा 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 लास्टमा रिलिज भयो है। एकदम खुसी छु म, एकदमै मन परेको गीत हो, मिठो लाग्यो गीत। अनि हाम्रो प्रणय गुरुङ दाई हो, अनि रोशन दाई र उदय सोताङ सर अनि सम्पूर्ण टिमलाई म एकदमै बधाई भन्न चाहन्छु। यति साह्रो मिठो गीत चाहिँ हामी माझ दिनुभएको छ।
ल है, उहाँहरूलाई धेरै धेरै बधाई। अनि कहाँ जानुभयो? कहाँ गएको?
अघि भने त म कैँजली गएको।
होइन, फेरि एकपल्ट भनिदिनु अब यसो।
अहिले चाहिँ अहिले चाहिँ म खास दिदीकोमा भनौँ कि दिदीको चाहिँ एउटा बाहना मात्रै हो होइन, म चाहिँ खास सोल्टी गाउँ गएको।
होइन, यसो सोल्टी गाउँ गइदिएको होइन?
मेरो कैँजली हो, कैँजलीमा चाहिँ मेरो काइँ दिदी हुनुहुन्छ हो, त्यहाँ चाहिँ मेरो सोल्टी धेरै एक्साइटेड हुन्छ नि हो। मभन्दा त्यो बढी चाहिँ तर तँ एक्साइटेड छ बहिनी।
कहाँ हो?
किनभने त्यहाँको सोल्टीहरू त सबै मेरो भाइ बहिनीहरू छन् हो। ए भाइ, भाइ हो, बहिनी छैन। सोल्टीहरू सबैलाई म भाइ भन्छु होइन, बहिनी ए दाजु भन्छु हो। त्यस्तो मभन्दा बेसी ओभर एक्साइटेड चाहिँ तँ छस् भन्ने।
अब है हामी चाहिँ अन the way जाँदैछौँ। अनि हजुरहरूलाई त्यहाँनिर कैँजलीमा पुगेर पनि त्यहाँको त्यहाँ पनि देखाउँछौँ।
मनोरञ्जनात्मक दृश्यहरू हामी तपाईँहरूलाई समक्ष साझा गर्नेछौँ, तपाईँहरूसँग सेयर गर्नेछौँ है।
देखाउनेछौँ।
हामी चाहिँ के भने इच एन्ड एभ्री। अहिले चाहिँ हामी यहाँनिर मेन रोडमा आइपुगेको छौँ हो। यहाँ हामी गाडी पर्खिरहेको छौँ। गाडी चाहिँ यता रिम्बिकबाट आउँछ। अनि यो चाहिँ बाँसबोटेदेखिको रिम्बिक जाने बाटो हो। अनि मेनली के छ भन्दाखेरि चाहिँ जति पनि यो सिलगढी, कालिम्पोङ होइन, दार्जिलिङहरूबाट चाहिँ अब रिम्बिक जानु चाहने जति पनि मान्छेहरू छ, उनीहरू चाहिँ यो बाटो भएर जान्छ होइन। जानु चाहनुहुन्छ भने गाडीहरू चाहिँ सबै यो बाटो ट्रान्सपोर्ट भएर जान्छ।
लोधोमा ब्रिज चाहिँ क्रस हुँदैछौँ हामी यहाँनिर।
के भएर? मलाई पनि त्यस्तै भयो कि, तर भोक लाग्यो यहाँनिर गनाउँदा कस्तो पुरा खानु मन पऱ्यो। हाम्रो अवस्था यस्तो छ।
गनाउँदैछ भन्दै।
गाडी गनाएर भमिट आउनु आँट्यो। हामी यति साह्रो जङ्गली भइसक्यो कि अब बाँसबोटेदेखिको कैँजलीसम्म जाँदाखेरि पनि भमिट गर्नु आँटिसक्यो हामीले, भमिट आइसक्यो यहाँनिर। अन्जुले त गर्छ पनि होला उ पर। यसले भमिट गरेर चाहिँ हामी कैँजली आइपुग्यौँ। कैँजली यहाँ जिरोमा छौँ हो। अनि यहाँबाट चाहिँ अब उता बिन्दुहरूको घर जान्छ हो कैँजली, थापा गाउँ। त्यसपछि चाहिँ हामी जाँदैछौँ। अनि अर्को कुरा, हामीले पुच्का पनि खायौँ कि, तर भिडियोहरू गर्नु पनि बिर्सेछौँ हो। तर भनिदिइरहेको नि तपाईँहरूलाई हामीले पुच्का खायौँ भनेर हो, पिरो भयो। अन्त हामी जाँदैछौँ। अन्जु के छ हौ भन्दैन हौ केहीहरू?
के पनि छैन, गाडीमा त्यो गाडीको त्यो उयस गनाएर।
गाडी त्यो हुन्छ नि, गाडीको त्यो उयो साउन्डले र त्यो के अरे सेन्टले चाहिँ एकदमै पुरा डिस्टर्ब गर्यो हामीलाई हो। अन्त पुरा त्यो टाउकै गिजिङ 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 भएर भमिट आउनु खोज्यो, तर भमिट चाहिँ आइहालेन। अन्त त्यही भएर चाहिँ हामीले पुच्का खायौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ सधैँ चाहिँ हामी बाँसबोटेदेखिको कैँजलीसम्म चाहिँ 100 रुपियाँ भाडा, 70 रुपियाँ भाडामा आउँथ्यौँ। तर आज चाहिँ त्यो भाइले चाहिँ हामीलाई 150 रुपियाँ गोटा लियो होइन। त्यसमा चाहिँ अलिकति दुःख लागेको छ हो। त्यति नै हो। अब पैसा 50 50, 100 रुपियाँ बेसी गयो हो।
गयो है,
अब त्यसमा चाहिँ दुःख लागेको छ। Excuse me. तर त्यसमा चाहिँ त्यो भाइको पनि गल्ती होइन, हाम्रो मामाले चाहिँ तल्लो बाटो जाने गाडी चाहिँ माथिल्लो बाटो पठाइदिनु भएको थिएछ, त्यो भएर चाहिँ बेसी लिएको भन्दै भन्यो त्यो फुच्चे भाइले। बाटो बिन्दुकोमा जाने बाटो हो। अनि अरू के छ हौ? केही छैन है अरू।
दुईवटा उयो रहेछ, रुपी रहेछ। फर्स्ट भेरी गुड लक भन्थ्यो हामीले है यो रुपीहरू देख्दाखेरि पहिला सानोमा, तर अहिले त त्यस्तो खासै हामी भ्यालु दिँदैन। अब चाहिँ अन्जुले चिप्स खोल्दैछ, त्यो पनि पिरै छ। ए, चिप्स देखाइदेन। उ यहाँ बनिँदैछ त स्कुल। चिप्स देखाइदे।
अब चाहिँ हामी यो खान गइरहेको छौँ।
चिप्स पिरो हो।
त्यो बेसी
के भयो बेसी के?
बेसी उलिक उलिक भएर चाहिँ पिरो अमिलो खानु मन पऱ्यो कि, त्यही भएर चाहिँ खानुपर्छ। अलिक ठिकमा ल्याउँछ दिमागलाई।
केलाई अरे?
दिमागलाई।
मिठो रहेछ, पिरो रहेछ। तँलाई त पिरो भएन होला। के धुलो?
धुलै धुलो।
यस्तो डरलाग्दो धुलो भएको। अन्त यहाँ चाहिँ अन्जु जाँदैछ चिप्स खाँदै खाँदै। त्यो क्या मैले बेसी खाइदिन्छ भनेर चाहिँ अगाडि कुदेर गयो। कस्तो छ यो?
अन्त तैँले बेसी खाइदिँदैन, हेर त, आम्मामा, कस्तो अघि छुट्याएर दिएको।
हेर, छुट्याएर दिन्छ भने चाहिँ यसो गर्छ।
होइन, भातले बराबरी लगाएको कि।
दे न, कुकुरलाई नदे, बरु मलाई दे न, यहाँ मलाई भोक लागेको छ। दे त। कस्तो छ यो त?
लुगा मैला बनाइदिन्छ।
तेरो लुगा चाहिँ कहिले पनि सफा थियो।
अम्बो।
आइज।
पिरो छ। ला, पिरो खाएको होइन।
के दामी खाएको है। ऐ फुच्ची, अलिक एउटा दिइहाल्न।
Jump, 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 ouch.
दामी, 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 दामी। ल, बाई बाई, अब बाई। बिन्दुकोमा आइपुग्नु आँट्यो, थाकेर हत्तु भयो।
आइ, थाक्नु चाहिँ होइन, भोकले पो अलस तलस भएको जस्तो देख्दैछु।
त्यही त, भोक लाग्यो।
मलाई निन्द्रा लाग्यो पुरा। अन्त कति हामी 15 मिनटमा चाहिँ पुग्ने बाटोमा चाहिँ अन्त हामीले अलमोस्ट 40 मिनट जस्तो लगाइसक्यौँ।
अन्त भोक लागेर हिँड्नै सकिनँ नि त हौ। सकिरहेको छुइनँ हो। अब अलिकति चङ्खो भएर बोल्छु ल म। अब के बोल्नु त? अब चाहिँ हामी पुग्नु पुग्नु आँटेको छौँ हो। अन्त बिन्दुलाई चाहिँ हामीले ढाँटेको छौँ, हामी आइपुगेकै छौँ न भनेर हो।
गाडी पर्खिँदैछौँ भनेर ढाँटेको छौँ।
ढाँटेको छौँ।
अन्त दिदीले चाहिँ भन्नुहुँदै थियो, गाडी चाहिँ किन पाउँदैन, तिमीहरू चाहिँ जस्तै गाडीमा भए पनि आइज, पिकअपमै भए पनि पछाडि झुन्डेर भए पनि आइज भनेर भन्नुभयो होइन, भर्खर फोन गरेर। तर हामीले चाहिँ ढाँटेको छौँ।
ढाँटेको छौँ हो। यहाँ आइपुग्नु आँटेको चाहिँ अब हामी उसको घर पुग्नु आँटेको छौँ, कस्तो रियाक्ट गर्दो रहेछ र रियाक्ट
गर्दो रहेछ, हेर्दै गर्नुहोस्।
बाई।
माथि ल।
माथि।
के भयो अरे?
के गनायो अरे? को गनायो अरे?
को गनायो अरे?
यहाँनिर उयो जुत्ता लगाएर हाम्रो बिन्दु चाहिँ यहाँ बसिरहेको छ। यहाँ छ बिन्दु उयो। कस्तो लाग्यो? खै छक्कै पर्नु नि त। ल बनायो त मलाई त। छक्कै पर्नु नि त।
नपर्खी खाइहाल्यो नि खाना कि छक्कै पर्छ।
त्यो छ।
होइन, नजिस्कौँ, हाम्रो लागि पकाएर राखेको कुरा फेरि उयो गर्छ होइन, खाएको खाइदिन्छ त्यसले भनेर चाहिँ हामीले भनेको साँच्चै नै।
सुनाले नि तैँले लगाइ।
त्यत्रो मोटो नमोटो छ नि त, पुलो बटाएको मलाई सुहाउँछ नि त।
भयो, एन्डेड।
होइन, होइन, लगाउनु पर्छ।
लगाउनु पर्छ है, लगाएर चाहिँ।
जहिले दिने भयो भनेर जहिले म कम्प्रोमाइज गर्छु, गर्दिनँ। कस्तो राम्रो देख्यो भने त, कस्तो है, कस्तो राम्रो देख्यो, कस्तो सुहाएको तँलाई, आमामामामा। ओइ, हेर अझै, यता हेर।
एउटा, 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 एउटा भयो।
अनि, तँ त कस्तो राम्रो भइसक्यो। म त
उयो उता नि। एकछिन है, यही लाउँछु म। यता त हुन्छ दिदी। अन्त कस्तो
यो मेरो मजासँग भएन नि त, मजासँग।
मजा मलाई किन अन्त?
मजाले सुहायो।
त्यसले सुहायो त नि।
तँलाई एकछिन छोड्नु हुँदैन नि, मलाई लाग्दै थियो म त तैँले पुलोभर चाहिँ उठाएको हुन्छस् भनेर।
होइन, घरभित्र पस्नु पनि पाएको छैन, पुलोभर र सुलोभर भन्नु थालिहालेको।
चप्ली पनि लगेछ हेर्न। ओइ बिन्दु, ओइलाई माग्दे त त्यो चप्ली, मेरो पुलोभर, त्यो उयो क्लिप, बाठी, म पनि पकाएको छिटो।
नकराई। अबै, ओइ।
ए, यो यसले जहिले मेरो यसरी लगाइदिन्छ यो बाठी।
घरभित्र छिर्नु पाएको छैन, के हो?
बहिनी, इज्जत गरौँ है, इज्जत।
के हो अन्त ऊ? पुलो अर्काको पुलोबाट लगेर। फुकालिहाल, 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 फुकालिहाल।